नारायणहिटीबाट बतास समूहलाई मुन्ट्याइदिएको, त्यो धर्मशाला बनाइएको ठाउँबाट मुन्ट्याइदिन सक्ने अरू कोही पनि थिएन, त्यो चाहिँ प्रेम आले मात्रै हो। त्यस्ता मान्छे चाहिँ मूल्याङ्कन किन गर्छन् र यिनीहरूलाई मुलुक त्यसमा रिस उठ्या छ माधव नेपाललाई, प्रेम आलेले यस्तो गरिदियो भनेर। किनभने उनीहरू अर्कै थोक चाहन्थे। उनीहरू चाहिँ होटेल यहाँका हाम्रा चाहिँ धर्मशालाहरू सकिउन्, नारायणहिटीभित्र सबै कब्जा गर्न खाइयो। आखिरमा बालुवाटार बिक्री गर्नेमा हस्ताक्षर कसको हुनुपर्ने, को जवाबदेही हुनुपर्ने हिसाब किताब छैन। र म त प्रेम आले त अहिले मात्रै होइन, 10 वर्ष 10 वर्ष उहाँ जस्तै मान्छे र अरू पनि राम्रो केही गर्ने मान्छे छन्, तिमीहरू दसौँ वर्ष चलाओ, खबरदारी गर्ने दिन गरौँला।
प्रेम आले। होइन?
तर प्रेम आले जस्तो मान्छे, मैले त पहिलाको इन्टरभ्यूमा पनि भनेको, मलाई साह्रै मन पर्यो। हेर्नु, त्यो प्रेम आले नभइदिएको भए त योगेश भट्टराईको फेला परे भए त सकेका रहेछन् त भित्र सबै, भित्रभित्रै रेस्टुरेन्ट खोल्न दिने, भित्रभित्रै त्यहाँभित्रको जग्गा प्लटिङ गर्ने, त्यो प्लटिङ गर्ने, बेच्ने, बारहरू क्लबहरू खोज्ने खोल्ने लगायतका कुराहरू उहाँका भित्री थिए होला।
हो हो
किनभने त्यो धर्मशाला त्यसरी मास्न पाइन्छ, त्यो त थाहा पनि थिएन मलाई होटेल बनाए भन्ने कुरो।
हो हो
ए भारतले हामीलाई एउटा त राम्रोसँग चाहिँ सद्भावपूर्ण किसिमले धर्मशाला बनायो होला, हेर्न जान्छु एक दिन भन्दै थिएँ। बतासजीहरूले लिएर होटेल बनाइवरी सकेको रहेछ। अनि योगेश भट्टराईजीका पासमा अझै मुलुक केही समय परे भए त उहाँले त केही नै बाँकी राख्नु नहुने रहेछ। त्यसकारण मैले भन्ने गरेको हो, यो मुलुक बनाउनु छ भने जनजातिको नेतृत्वमा मुलुक जानुपर्छ। जनजातिले मात्रै मुलुक बनाउँछ। जनजाति, म कुलमान घिसिङको कुरा पनि भनिदिन्छु, महावीर पुनको कुरा पनि गरिदिन्छु, विजय लामाको कुरा पनि गरिदिन्छु, सन्दीप रोहीको कुरा पनि गरिदिन्छु, प्रेम आलेको कुरा पनि गरिदिन्छु र अब हुने हाम्रो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनजीको पनि कुरा गर्छु। अब मुलुक जनजातिलाई दिउँ, 5 वर्षसम्म हेरौँ, यी अरू छट्टुहरू छद्मवेशीहरू रेस्ट गर, त्यो राम्रो छ। माधव नेपाल 15 वर्ष महासचिव हुँदा के गर्नुभयो, प्रधानमन्त्री हुँदा त्यसमाथि पनि शर्मनाक लाज हुनुपर्ने यिनीहरूलाई दुई ठाउँमा हारेर प्रधानमन्त्री हुने हो। तपाईँले विश्वभरि कति हामीलाई हिनताबोध गराउनु भयो। नेपालमा त हारे पनि प्रधानमन्त्री हुन्छ भनेर कसले बनाएको प्रधानमन्त्री तपाईँलाई? देउपाले र्याल काटेर मुलुकको बेइज्जत गर्नुभयो। तपाईँले दुईचोटि हारेर, पार्टी हारेर पनि प्रधानमन्त्री खान्न भन्नु पर्थ्यो। मलाई खाऊ भने अनि के गर्नु र भनेर हुँदैन। केपी बा लभ you भन्ने मान्छे जमात खडा गरिदियो, सबै उसैले गरेको भन्ने गरिदियो। कति हावादारी गफ थिए, अघिल्लो घोषणापत्र कुनै लागू भएनन् भन्ने कुरा बुझ्दैनन्। गाउँघरतिर गयो, केपी बाले पो बाँडेको त पैसा भन्ने पार्दा रहेछन्। वृद्ध भत्ता भनेर केपी बाले बाँडेको अरे के, अनि केपी बा आएनन् भने त फेरि वृद्ध भत्ता रोकिन्छ अरे नि भनेर गाउँमा डर देखाउँदा रहेछन् यिनीहरूले।
राज्यकोषको पैसा।
केपी बाले बाँडेको पैसा होइन त्यो, तिम्रै पैसा तिमीले पाएको भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। जोसुकै पनि सरकारमा आयो भने बाँडिदिन्छ। घनश्याम भूषाल भनेको आफै एउटा चाहिँ बनेको एउटा सक्षम मान्छे हो, उहाँ जस्तै अरू पनि छन्। हिम्मत गर्नुहोस् न तपाईँहरू पनि, के केपी दासको केपी ओलीको झोले भएर एउटा कारिन्दो भएर बस्नुहुन्छ? ठोक्नुहोस् भनिदिन्छु म त।
के छ सल्लाह सुझाव भीम रावल घनश्याम भूषालहरूलाई?
सल्लाह सुझावमा आउनुहोस् न, के छ भीम रावलहरू 10 भाइ भन्दो रहेछ नि त अहिले। 10 भाइले हिम्मत गर्नुहोस् न तपाईँहरू। बालेन शाहले एक्लै हिम्मत गरेर काठमाडौँ जितिसक्यो, तपाईँहरू असल हो भने चिनिहाल्छन् नि जनताले। मैले बोलिसकेँ, फेरि पनि दोहोऱ्याउँछु, नेपालमा बाँझो जग्गा राख्न पाइँदैन अरे। बाँझो जग्गा राख्न पाइँदैन भने मेरा त्यो काम गर्ने युवाहरूलाई किन बेच्यौ, फिर्ता ल्याऊ। मल कारखाना खोल्यौ, देशमा मल दिन सक्यौ, हाम्रा किसानहरूलाई रोएर बसेका छन्, उनीहरूको उत्पादनहरूलाई तिमीले किन्न सक्यौ। उखु व्यापारी, उखुको बारेको कुरा बेग्लै छ। त्यसकारण साउन महिनाभित्रमा गर्नै पर्ने अरे, जबरजस्ती गर्ने, मल पनि नदिने, सिँचाइ पनि नदिने, युवा बा बिक्री गरिदिने। के त्यो बुढो भएको 90 वर्षको बाउले गएर खेत जोत्न सक्छ? भर्खर जन्मेको नानीले खेत जोत्न सक्छ? कृषि गर्न सक्छ? गर्ने युवालाई त बिक्री गरिहाल्यौ नि तिमीहरूले, अपराध लाग्छ तिमीहरूलाई, अपराध। खबरदार, कुनै पनि कुरो बोल्नुभन्दा अगाडि हिजोको दिन छैन, सोचेर बोल्नु।
राप्रपाको अब त तयारी कस्तो छ डाक्टर साहब यो निर्वाचनको सन्दर्भमा राप्रपाको तयारी चाहिँ?
हजुर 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 हजुर। राप्रपाको तयारी भनेको चाहिँ हामी दुई किसिमले जान्छौँ। सिधा कुरा, एउटा कुरा हाम्रो सङ्गठन अब भर्खर भर्खरै नेतृत्व परिवर्तन भएको, यो छोटो समयमै कहाँबाट कहाँ पुग्यो थाहा पाइहाल्नुभयो।
हो हो हो।
देश नै राजेन्द्र लिङ्गदेनमय भयो, राप्रपामय भइहाल्यो, किनभने उसका एजेन्डा एकदम ठिक छन्, देशप्रति उठाएका छन् क्या उसका एजेन्डाहरू। धर्म परम्परा संस्कृति बचाउँ, सङ्घीयता धान्न सकिँदैन हटाउँ, मियोको रूपमा अभिभावकको रूपमा राज संस्थालाई ल्याउँ, जुन हिजो दल विशेषले सम्झौता पनि गरेका रहेछन् राख्ने भनेर, त्यो पनि ल्याउँ, उन्नति प्रगति गरौँ र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ हाम्रो अध्यक्षले। र त्यही सेन्टिमेन्टमा भ्रष्टाचार हुँदैन मुलुकमा। प्रधानमन्त्रीले नि नखाएपछि कसको हिम्मत, दरो अख्तियार बनाइदिने हो, भएन भने public commission anti corruption bureau बनाइदिएर भए पनि त्यतापट्टि पनि हामी लाग्छौँ। एउटा अर्को कुरो त्यतिले मात्रै हुँदैन, जो चाहिँ मेरो हृदयमा पस्यो, यो जुन आरक्षणहरू गरिन्छ भनिएको छ नि, जातको आधारमा कहिल्यै पनि गर्नु हुँदैन। त्यो गरियो भने हामीले जात सिस्टम स्वीकार गऱ्यौँ नि त, कास्ट सिस्टम हामीले एक्सेप्ट गऱ्यौँ। हामीले कास्ट किन कसैलाई निच भनेर देखाउने, कसैलाई उच्च भनेर देखाउने, त्यसको आधारमा नगरौँ, गरिबीको आधारमा गरौँ भन्नुभएको छ। गरिब ब्राह्मण पनि हुन सक्दैन र धनी चाहिँ सोकल जात भनिएको पनि त हुन सक्छ, सक्दैन र।
हो हो।
त्यसकारण यस्ता यस्ता वैज्ञानिक खालका कुराहरू उठाउनु भएको छ। जीवनमा एक पैसा भ्रष्टाचार गरेको रेकर्ड छैन, बरु काँकरभिट्टादेखि धनकुटासम्म माइक्रोबस चलाएर जीवनयापन गरेको कुरा छ हाम्रो अध्यक्षज्यूको। त्यसो भएको हुनाले अहिले झापातिर पूर्वाञ्चलतिर उहाँमय नै भयो र देशैभरि अहिले अर्घाखाँचीबाट हिजो बोलाउन आउनुभएको थियो काङ्ग्रेस र त्यो एमाले माओवादी यो यिनीहरूबाट वाक्क भयो। हामी यही पार्टीमा बसेर निस्वार्थ रूपबाट काम गर्न चाहन्छौँ, हामीलाई तपाईँको पार्टीमा स्थान दिनुहोस् भनेर हिजो डेलिगेसन आएको थियो र जिल्ला जिल्लाबाट डेलिगेसन आइरहेछ। अर्थात् नेपालका सुन्दर दिन आउँदैछन्।
डाक्टर साहब, यो स्थानीय निकायको निर्वाचनमा स्वतन्त्रहरूले जुन किसिमको नतिजा हासिल पारे त्यसले पनि होला, अहिले यो अब आम निर्वाचनमा पनि काठमाडौँमा पनि धेरै स्वतन्त्र युवाहरू चाहिँ आउने आउने ऊहरू पनि आइरहेछ।
एकदम स्वागत छ, होइन उहाँहरूलाई स्वागत छ,
राप्रपाले त्यसलाई चाहिँ कसरी सम्बोधन गर्छ? ती स्वतन्त्रहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हामीलाई केही पनि छैन। सुन्नु, म तपाईँलाई भनिदिन्छु, हामी टिकट किनबेच गरेर हामी दिनेवाला छैनौँ। 5 करोड त प्रचण्डजीले भन्नुहुन्थ्यो नि, वडा अध्यक्ष गर्नैमा करोडौँ खर्च हुने भयो, उता हुँदा पचासौँ करोड खर्च हुने भयो भन्नुहुन्थ्यो नि। हामी किनबेच गर्दैनौँ। हामी जोसुकै पार्टीको जोसुकै होस्, चाहे स्वतन्त्र उम्मेदवारको रूपमा होस् अथवा जोसुकै होस्, हामी पूर्वाग्रही कसैप्रति हुँदैनौँ। हामीहरू मिलेसम्म यङ आऊ, मिलेसम्म इमान्दार आऊ, मिलेसम्म बालेन शाह जस्तो मान्छे आऊ, हर्क राई जस्तो मान्छेहरू पनि त लुकेर बसेका होलान् नि, तिमीहरू आऊ, टिकट ल्याऊ, सरकार बनाऊ, सक्यो कुरा। हामीले सबैलाई ढोका खुल्ला गरिदिएको छ, भ्रष्टाचार गर्न चाहिँ पाइँदैन।
जस्तो अब यहीँ पनि रन्जु दर्शनले घोषणा गरिसक्नुभयो, पुकार बमले काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्ने घोषणा गरिसक्नुभयो, काभ्रेमा गोकुल बास्कोटा विरुद्ध उठ्छु भनेर उहाँहरूले अनेक मान्छेहरूले घोषणा गरे।
हजुर हजुर, होइन, गोकुल बास्कोटाको विरुद्धमा कोही पनि युथ त्यहाँबाट उठ्छ भने अहिलेदेखि हाम्रो समर्थन, जित्नुहोस्, अग्रिम शुभकामना, बधाईको शुभकामना।
तपाईँहरूको के हुन्छ रोल चाहिँ?
यहाँ पनि हामी पनि छान्छौँ, पार्टीले छान्ला, यो अल्टिमेटली पार्टीले डिसिजन गर्छ। म त एउटा पार्टीको स्वास्थ्य विभागको प्रमुख मात्रै हो, मैले धेरै जस्तो कुरा त्यतैबाट मात्रै गर्छु, तर अरू कुरा पार्टीले निर्क्योल गर्छ। देशभरिबाट युवाहरू आउन्, मिलेसम्म निष्कलङ्क युवाहरू आउन् र अब बन्ने प्रधानमन्त्री त उहाँ नै हो, उहाँ मातहत काम गर्ने, चाहे स्वतन्त्र होस् चाहे जोसुकै होस्, इमान्दार हुनु पर्यो, भ्रष्टाचार गर्नु भएन र मुलुकलाई छिटोभन्दा छिटो बनाउनु पर्यो। र यस्ता खुद्रा मसिना हुन्छन् नि, पुलिस लगाएर कुटाएर झन् माहौललाई बिगारिदिने टाइपको षड्यन्त्र जुन हुन्छ नि सिस्टोलमा भए जस्तो, त्यस्तो अब हुँदैन।
आम निर्वाचनपछि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुहुन्छ?
प्रधानमन्त्री बन्नुहुन्छ उहाँ नै हो। किन उहाँ हो भने अब हामीहरू देउपालाई प्रधानमन्त्री भएको देख्न चाहँदैनौँ। उहाँ फेल हो र सधैँ फेल हुनुहुन्छ।
तर उहाँहरूकै जगजगी छ नि डाक्टर साहब।
उहाँहरूको जगजगी त छ, जगजगी बनाइएको छ। त्यस्तै गरेर अब एमालेको केपी ओलीजीले पनि रेस्ट गर्नु राम्रो भन्छु म चाहिँ, किनभने अलिकति स्वास्थ्यको कारण पनि होला, अलिकति एज फ्याक्टर पनि होला। उहाँहरूले त आफ्नो यङ जेनेरेसनलाई निष्कलङ्क मान्छेहरू ल्याइदिने र गाइडेन्स गरिदिने र मुलुकप्रति चिन्तन मनन गर्ने पो हो त। किन घिट घिट हुइन्जेलसम्म चाहिँ प्रधानमन्त्री नै हुनु पर्यो। किन चाहियो? भइसक्यो त, प्रधानमन्त्री भयो, पार्टीको अध्यक्ष भयो, प्रशस्त कमायो, अब के चाहियो? त्यसो भएको हुनाले एउटा अर्को कुरो प्रचण्डजीलाई पनि पुग्यो, उहाँ प्रधानमन्त्री पनि हुनुभयो, पार्टीको अध्यक्ष त आजन्म उहाँ हुने नै हो, उहाँ एक वान म्यान त हो। त्यस्तै गरेर माधव नेपालजीको पनि हामीले हेऱ्यौँ, झलनाथजीको पनि हामी हेऱ्यौँ। त्यसो भएको हुनाले तपाईँहरू रेस्ट गरिदिनु न कृपया, तपाईँहरूले सक्नु भएन, तपाईँहरू त फेल हुनुभयो। 17 वर्षदेखि आफ्ना जनतालाई रुवाएर राख्नु भएको छ सिस्डोलमा। हेर्न तपाईँहरूले उद्धार एउटा सिस्डोल उद्धार गर्न नसक्नेले मुलुक विकास गर्छ भन्नु भनेको दिवा सपना हो। त्यसकारण देशभरिबाट युवाहरू पनि जाग्नुहोस्, स्वतन्त्रहरू पनि जाग्नुहोस्, पार्टी विशेषमै जोडिएर आउनुहुन्छ भने त्यो पनि जाग्नुहोस्। हाम्रो पार्टी बायस्ड छैन, राम्रा मान्छे खोज्छ। हर्क राई र हाम्रो बालेन शाह जस्तो, त्यस्तै अरू अरू पनि थुप्रै। बालेन शाहको कम्पिटिटर हुनुहुन्थ्यो नि सायमीजी,
सुमन सायमी,
सुमन सायमी हो, मलाई my dear लाग्यो, उहाँ चाहिँ उठिदिए हुन्थ्यो त्यो क्षेत्रबाट। उहाँलाई त त्यो यति मत, यो उहाँले त सर्वसम्मत र उहाँ जस्तो मान्छे पनि जितेर सांसद हुने मात्रै होइन कि मन्त्री भइदिए हुन्थ्यो। साह्रै प्रिय हुनुहुँदो रहेछ। हामीले त्यस्ता क्यान्डिडेट खोजेको,
उहाँ त यो गुठी विधेयकको एउटा आन्दोलन हाँक्ने व्यक्तित्व हो नि।
आन्दोलन हाँकेको मान्छे, उहाँलाई पनि म अग्रिम तपाईँ उठिदिनुहोस् जसरी भए पनि, प्लिज, मन छैन भने पनि उठिदिनुहोस्। म विनम्रतापूर्वक एउटा मुलुकको नागरिक तपाईँलाई अपिल गर्छु, तपाईँले अत्यधिक मतले जित्नुहुन्छ र तपाईँ जस्तो मान्छेले जित्नुपर्छ। यी दल विशेष होइन, यस्तो छ, 6 महिना जति यिनीहरूले गरिगयो, अब अर्कोलाई पनि अलिकति चुनावको बेला खर्च चाहियो नि त।
यस्तो छाडा प्रवृत्ति किन डाक्टर साहब?
यो मुलुकको होइन, मुलुकको मायाले होइन कि राजनैतिक स्वार्थले र एक किसिमको आफ्नो आन्तरिक प्रेसरले हो।
त्यस्तो मिल्छ डाक्टर साहब?
र यिनीहरूले जे पनि गर्छन्, जसो पनि गर्छन्, यिनीहरूमा नैतिकता छैन। मैले त अहिले यसो हेर्दाखेरि म प्रेम आलेलाई धेरै धेरै धन्यवाद दिन्छु। ऊ जस्तो मान्छे फेरि पनि अरू अरू समयमा पनि मन्त्री होस् भन्ने चाहन्छु। उहाँको मलाई पृष्ठभूमि धेरै खोजिरहन्न, म अहिले के गर्नु भन्ने कुरा खोज्छु नि त।
हो हो,
नारायणहिटीबाट बतास समूहलाई मुन्ट्याइदिएको, त्यो धर्मशाला बनाइएको ठाउँबाट मुन्ट्याइदिन सक्ने अरू कोही पनि थिएन, त्यो चाहिँ प्रेम आले मात्रै हो। त्यस्ता मान्छे चाहिँ कन्टिन्यू गर न, किन नगर्ने, किन अटाउन खोजेको?
उहाँहरूको मूल्याङ्कन किन नगरेको त्यसो पार्टीले?
उहाँको मूल्याङ्कन किन गर्छन् र यिनीहरूलाई मुलुक त्यसमा रिस उठ्या छ माधव नेपाललाई, प्रेम आलेले यस्तो गरिदियो भनेर। किनभने उनीहरू अर्कै थोक चाहन्थे। उनीहरू चाहिँ होटेल यहाँका हाम्रा चाहिँ धर्मशालाहरू सकिउन्, नारायणहिटीभित्र सबै कब्जा गर्न खाइयो, आखिरमा बालुवाटार बिक्री गर्नेमा हस्ताक्षर कसको हुनुपर्ने, को जवाबदेही हुनुपर्ने हिसाब किताब छैन। र 15 वर्ष महासचिव हुँदा के गर्नुभयो प्रधानमन्त्री हुँदा, त्यसमाथि पनि शर्मनाक लाज हुनुपर्ने यिनीहरूलाई दुई ठाउँमा हारेर प्रधानमन्त्री हुने हो। तपाईँले विश्वभरि कति हामीलाई हिनताबोध गराउनु भयो। नेपालमा त हारे पनि प्रधानमन्त्री हुन्छ भनेर कसले बनाएको प्रधानमन्त्री तपाईँलाई? देउपाले र्याल काटेर मुलुकको बेइज्जत गर्नुभयो। तपाईँले दुईचोटि हारेर, पार्टी हारेर पनि प्रधानमन्त्री खान्न भन्नु पर्थ्यो। मलाई खाऊ भने अनि के गर्नु र भनेर हुँदैन। त्यसै गरेर अहिलेका दिनमा तपाईँहरूले जे भन्नु त्यही हुँदैन। अब युवाहरूले जागे र यो जागरण अब दिन एक गुणा, दुई गुणा, चार गुणाका दरले बढ्दै जान्छ। किनभने सिस्टोलमा देखिसकियो यिनीहरूले केसम्म गर्न सक्दा रहेछन् भन्ने कुरा। सिस्टोलवासी दाजुभाइ दिदीबहिनीहरू, एक महिना पनि भएको छैन बालेन शाह आएको, तरङ्गित पारिसक्नुभयो। अलिक दिन काम गर्न दिनु, बन्छ त्यो ठाउँ।
प्रेम आलेहरूलाई निरन्तरता चाहनुहुन्छ डाक्टर साहब होइन? प्रेम आले
म त प्रेम आले त अहिले मात्रै होइन, 10 वर्ष, 10 वर्ष उहाँ जस्तै मान्छे र अरू पनि राम्रो केही गर्ने मान्छे छन्, तिमीहरू दसौँ वर्ष चलाओ,
खबरदारी गर्नु पर्दा दिन गरौँला होइन?
खबरदारी गर्ने दिन गरौँला। तर प्रेम आले जस्तो मान्छे, मैले त पहिलाको इन्टरभ्यूमा पनि भनेको, मलाई साह्रै मन पर्यो। हेर्नु, त्यो प्रेम आले नभइदिएको भए त योगेश भट्टराईको फेला परे भए त सकेका रहेछन् त भित्र सबै, भित्रभित्रै रेस्टुरेन्ट खोल्न दिने, भित्रभित्रै त्यहाँभित्रको जग्गा प्लटिङ गर्ने, त्यो प्लटिङ गर्ने, बेच्ने, बारहरू क्लबहरू खोल्ने लगायतका कुराहरू उहाँका भित्री थिए होला।
हो हो
किनभने त्यो धर्मशाला त्यसरी मास्न पाइन्छ, त्यो त थाहा पनि थिएन मलाई होटल बनाए भन्ने कुरो।
हो हो
ए भारतले हामीलाई एउटा त राम्रोसँग चाहिँ सद्भावपूर्ण किसिमले धर्मशाला बनायो होला, हेर्न जान्छु एक दिन भन्दै थिएँ। बतासजीहरूले लिएर होटल बनाइवरी सकेको रहेछ। अनि योगेश भट्टराईजीका पासमा अझै मुलुक केही समय परे भए त उहाँले त केही नै बाँकी राख्नु नहुने रहेछ।
त्यसकारण मैले भन्ने गरेको हो, यो मुलुक बनाउनु छ भने जनजातिको नेतृत्वमा मुलुक जानुपर्छ। जनजातिले मात्रै मुलुक बनाउँछ। जनजाति, म कुलमान घिसिङको कुरा पनि भनिदिन्छु, महावीर पुनको कुरा पनि गरिदिन्छु, विजय लामाको कुरा पनि गरिदिन्छु, सन्दीप रोईको कुरा पनि गरिदिन्छु, प्रेम आलेको कुरा पनि गरिदिन्छु र अब हुने हाम्रो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनजीको पनि कुरा गर्छु। अब मुलुक जनजातिलाई दिउँ, 5 वर्षसम्म हेरौँ, यी अरू छट्टुहरू छद्मवेशीहरू रेस्ट गर, त्यो राम्रो छ।
डाक्टर साहब, अब अर्को स्थानीय निकायको निर्वाचनपछि नेकपा एमाले एक किसिमले सङ्कटमा देखा परिरहेछ, विशेष गरी केपी शर्मा ओली।
हजुर
उहाँले भन्दै हुन्थ्यो अरू जम्मै एक एक किलोको ढक, हामी क्विन्टलको ढक हो, एमाले भनेको क्विन्टलको ढक भन्नु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो,
हो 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 नि, उहाँ क्विन्टल भन्दा पनि माथि होला नि हौ, उहाँ त कति कति नि, उहाँहरूसँग त के तुलना गर्नु।
उहाँले त्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
स्थानीय निकायको निर्वाचन पछाडि पार्टीभित्रै पनि अझ विशेष गरी घनश्याम भूषालले जुन कुरा उठाउनुभयो, उहाँ पाइलट हो, पाइलटले यो दुर्घटना गराइसकेपछि पाइलटले जुन किसिमको दुर्घटना गराएको त्यसको क्षतिपूर्ति पाइलटले भर्नुपर्छ भनेर नजानिने किसिमले उहाँले राजीनामा पनि माग्नु भएको छ घनश्याम भूषालले।
राजीनामा त त्यसै पनि होइन, त्यसै पनि राजीनामा
त्यही केसले उहाँमाथि कारवाही हुँदैछ। एमाले भित्र के चलिरहेछ डाक्टर साहब?
होइन। एमाले भित्र खड्ग प्रसाद ओली मात्रै हो, अरू कोही पनि होइन। अरू त उहाँले जे भन्यो त्यही मान्ने, इसारामा चल्ने मात्रै हुन्। उहाँले भनेपछि सक्यो, महाधिवेशनमा यसो नाम पढो सुनायो, मैले भने नि भन्यो सिद्धियो, केपी बा लभ you भन्ने मान्छे जमात खडा गरिदियो, सबै उसैले गरेको भन्ने गरिदियो। कति हावादारी गफ थिए अघिल्लो घोषणापत्र कुनै लागू भएनन् भन्ने कुरा बुझ्दैनन्। गाउँघरतिर गयो, केपी बाले पो बाँडेको त पैसा भन्ने पार्दा रहेछन्। वृद्ध भत्ता भनेर केपी बाले बाँडेको अरे के, अनि केपी बा आएनन् भने त फेरि वृद्ध भत्ता रोकिन्छ अरे नि भनेर गाउँमा डर देखाउँदा रहेछन् यिनीहरूले।
राज्य कोषको पैसा।
केपी बाले बाँडेको पैसा होइन त्यो, तिम्रै पैसा तिमीले पाएको भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। जोसुकै पनि सरकारमा आयो भने बाँडिदिन्छ। अझ हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले अझै त्यसलाई के गर्न सकिन्छ, घर घरमै पुर्याइदिन सकिन्छ भन्ने कुरा पनि आएको छ। अर्को कुरो जहाँसम्म वृद्ध भत्ताको कुरा छ, मनमोहन अधिकारी जोडिनुहुन्छ, भरतमोहन अधिकारीहरू जोडिनुहुन्छ, हामीहरू जोडिन्छौँ त्यसमा। यो कन्सेप्ट ल्याउने मध्येका मान्छेहरू हामीहरू।
तपाईँ त्यति बेला त्यही टिममै जोडिनु भएको थियो
त्यो पार्टीको स्वास्थ्यमा थिएँ, स्वास्थ्यको पनि इन्चार्जमा थिएँ, मेरो फिडब्याक सुन्थ्यो।
हो?
र मनमोहनजी यो ठाउँबाट चुनाव क्षेत्र नम्बर 3 थियो, यो क्षेत्रको चुनावको संयोजक बोल्दैछु म। त्यतिखेर सबै राम्रा कुराहरूको फिडब्याक दिने, केही न केही नयाँपन ल्याउन त सत्तामा पुगिएला भनेको सोचेकै थिएन, कता कताबाट पुगिहालियो, केही न केही नयाँ गरौँ भन्ने कुरा उहाँको हो। यसरी वृद्ध भत्ता दिनुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने कुराको सोचाइ खड्ग प्रसाद ओलीको होइन। किनभने अलिक पछि त देखियो नि त महाकाली हुँदै उहाँले कतिसम्म हावादारी गफ गर्नु हुँदो रहेछ भन्ने कुरा त देखियो त हामीहरूले प्रष्ट रूपमा। त्यसकारण अबको विकल्प भनेको हिजो प्रचण्डजीको एउटा मैले टिकटक हेर्दै थिएँ, यो राष्ट्रपति त बरु राजा नै ठिक रहेछन्, राजा नै ठिक रहेछन् भनेर त भन्नुभयो त। तपाईँकै गुरुले वैद्यजीले राज संस्था ठिक हो, हजारौँ गुणा ठिक हो भनिसक्नुभयो र अहिलेको माहौलै त्यही हो। नेपालको लागि राज संस्था ठिक, कार्यकारी प्रधानमन्त्री ठिक, भ्रष्टाचार मुक्त नेपाल ठिक, युवाहरू अगाडि बढेको ठिक, अब यो रोकिँदैन।
घनश्याम भूषालहरूलाई कारवाही किन गर्नु पर्ने डाक्टर साहब एमाले?
उहाँले त जसलाई मलाई होइन, उहाँको विरुद्धमा कसैले केही कुरा विरुद्धमा नै बोल्नु परेन, सत्य कुरा मात्रै बोलिदियो भने र उहाँलाई त्यो ठेस लाग्यो भने कारवाही गरिदिइहाल्नुहुन्छ,
किन घनश्याम भूषालहरूको अभिगत के हुन्छ त्यसो भए एमाले भित्र?
केही पनि हुँदैन। घनश्याम भूषाल भनेको आफै एउटा चाहिँ बनेको एउटा सक्षम मान्छे हो, उहाँ जस्तै अरू पनि छन्। हिम्मत गर्नुहोस् न तपाईँहरू पनि, के केपी दासको केपी ओलीको झोले भएर एउटा कारिन्दो भएर बस्नुहुन्छ, ठोक्नुहोस् भनिदिन्छु म त।
के छ सल्लाह सुझाव भीम रावल घनश्याम भूषालहरूलाई?
सल्लाह सुझावमा आउनुहोस् न, के छ भीम रावलहरू 10 भाइ भन्दो रहेछ नि त अहिले, 10 भाइले हिम्मत गर्नुहोस् न तपाईँहरू। बालेन शाहले एक्लै हिम्मत गरेर काठमाडौँ जितिसक्यो, तपाईँहरू असल हो भने चिनिहाल्छन् नि जनताले। र हाम्रो सुमन शाक्यजी होइन, सरी सायमी, उहाँलाई चाहिँ तपाईँको यो हाम्रो चाहिँ हुलाक सञ्चार, हुलाक चाहिँ मनपर्छ, हुलाक सञ्चारले ठ्याक्कै कानमा पुर्याइदिनु।
सायमी।
एउटा युनिभर्सिटीको प्रोफेसरले तपाईँको अग्रिम तपाईँलाई शुभकामना दियो र तपाईँले कुनै एउटा मन्त्रालय पाउनुहोस् पछि, म त भन्छु विकास, यो विकास सहरी विकास मन्त्री छ नि, अब मुङ्सिर पछि चाहिँ उहाँ नै हो मन्त्री, अनि मेयर पनि राम्रो, अनि उहाँ मन्त्री, अनि अरू युवा जागेका, सिस्टोलवासीलाई कुरा बुझाइसकेका। फोहोर कहाँ जान्छ, फोहोरले मोर बनाउँछ, त्यो आइडिया म पनि दिन सक्छु, किनभने मैले इजरायलमा फोहोर कसरी म्यानेजमेन्ट हुन्छ, मलेसियामा कसरी हुन्छ, जापानमा कसरी हुन्छ, युएसएमा कसरी, युकेमा कसरी, अस्ट्रेलियामा कसरी, संसारभरि मैले पनि देखेर आएको छु। यी सबै कुराहरू उहाँहरूले पनि देख्नुभएकै होला, नदेखेको भए भनिदिन्छु पनि। र भोलिन्टियरली म बालेन शाहलाई वर्ल्डको बेस्ट मेयरको रूपमा, वान अफ the best, किन हर्क राई पनि हुनुहुन्छ, वान अफ the best मेयरको रूपमा सक्सेसफुल बनेको देख्न चाहन्छु। उहाँ सक्सेसफुल हुनु भनेको मेरो महानगरपालिका सक्सेसफुल भयो र मेरो देश सक्सेसफुल भयो।
हस् डाक्टर साहब, यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।